सहजै मिल्ला पछि इज्जत। लाउन कोट घडी छडी र पगरी जस्तै घसुन अत्तर, बोल्ने ढङ्ग नभो सभा बिच भने के गर्नु त्यो सुन्दर। अनि हाम्रा प्राकृतिका सम्पत्ति हजारौँ छन्। हामी चाहिँ कुहिरेका देशतिरको संस्कृति ल्याउँछौँ, भटानतिरको ल्याउँछौँ। मित्रहरू, म 61 सालमा पाँच पोखरी गएको थिएँ, तीबाट मैले एउटा कविता रचेको छु। हाम्रै हुन छहरा नदी वनहरू, डाँफे मुनाल कस्तुरी, छर्छन् विश्वमा सुवास सजिलै हाम्रै शिखर हिमचुली। छर्छन् विश्वमा सुवास सजिलै हाम्रै शिखर हिमचुली। हाम्रै हुन पाडा नदी चराहरू फल्ने सदा सुन्दर, नाच्छन् डाँफे मुनाल हर घडी त्यही संसारको उज्जल। नाच्छन् डाँफे मुनाल हर घडी तै संसारको उज्जल। यस्तै खुब रमाइलो रमणीय नेपाल भूमिमा, खोज्छौँ अन्त कहाँ दिशा र विदिशा संस्कृतिको सिर्जना। यस्तै खोज्छौँ विशाल फेरि त कहाँ संस्कृतिको सिर्जना। बुढो होस् कुरूप होस् लङ्गडो लाटो होस् जो धनी, छोरी दिउसलाई श्रद्धा गर्छन् आमा र बाउ पनि। अहिलेको परिस्थिति यही होइन त, सम्पत्ति भए भएको छ, हाम्रो कला संस्कृति चाहिएकै छैन। यस्तै खुब गरेर छलफल हुँदा विश्वभरि फैलियो, फुलथे लाली गुराँस सम्पूर्णमा हाम्रै दिशा फैलियो। नाच्छन् डाँफे चरी हिमाल भरिमा लाली गुराँस फुल्दछन्, विश्वभर सबै भरिमा आनन्दले झुल्दछन्। हाम्रै उच्च पहाड हिम शिखर छन्, हाम्रै सदा हिम चोली, फुल्छन् लाली गुराँस ढकमक भई नेपालका संस्कृति। फुल्छन् लाली गुराँस ढकमक भई नेपालको संस्कृति। हस्त धन्यवाद, म छोटकरीमै छोड्छु।